कसले सेल लगाऊ।
दिल्लीबाट कोसेली हेर्नु त कत्रो लिएर आइसकेको छ दिदी। यही कोसेली दिनको लागि भनेर बुटोल ओर्लिनु पर्ने मान्छे दिल्लीबाट काठमाडौँ हेर।
सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिएको थिएँ अघि। यिनले 5-5 मिनटमा नमस्ते गरे गरेछिन् फेरि मलाई। यिनलाई कति रहर हो, यिनलाई कति रहर हो। यो चाहिँ अहिले हामीले भन्न पाइयो नि, आदिमा आए पनि हामीले निचारेको बत्ती हो यो चाहिँ। अब बाल्न चाहिँ कतिखेर हो? उहाँको 84 हो,
कसको?
85 पो होला आज। माइजूहरूको स्टोर यहाँ छ, हामी यहाँ छौँ। स्टोरबाट झिक्दै खाँदै झिक्दै खाँदै गर्ने। हेलो गाइस, नमस्कार सम्पूर्णलाई, स्वागत छ, भव्य स्वागत छ। के छ तपाईँहरूको? मेरो दारी कपाल अलिक पलाउँदैछ, यस्तै छ। कपाल पलाएर चाहिँ यो काटेर धेरै राम्रो भएन भन्नुभएको छ धेरैजनाले है। यस्तै हो कि अब कपाल एकचोटि काटिहेरौँ न भनेर काटिहालेँ, अहिले नपलाएर आफैलाई पनि खल्लो लागिरहेछ। धेरैजनाले चाहिँ यो टाउको अनि त्यसमाथि चस्मा भन्नुभएको छ। यो रमाइलो लाग्यो मलाई, जे होस् कमेन्ट मिठो मिठो कमेन्ट गर्नुभएको छ, रमाइलो कमेन्टहरू गर्नुभएको छ, एकदम गजब छ। अनि आज चाहिँ म यस्तो ठाउँमा जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु। आज नि भव्य रमाइलो हुनेवाला छ मेरो चाहिँ जिन्दगी, मेरो दिनभरि आज रमाइलो हुनेवाला छ। आज चाहिँ म एक ठाउँमा हाम्रो दिल्लीदेखि आउनुभएको दिदीलाई भेट्न जाँदैछु। अनि उहाँलाई भेटेर आएपछि फेरि म अर्को ठाउँ जाँदैछु 84मा। 84 भनेको के हो भन्ने कुरा आफै बुझ्नु होला। म पशुपति मन्दिरमा वरिपरि कता 84 छ अरे, 84मा जान्छु, त्यो हेर्दै गर्नु होला। यहाँ झोलामा 84मा जाने कोसेली बोकिसकेको छु, यो चाहिँ 84को लागि हो। अनि हाम्रो उहाँ दिल्लीदेखि आउने दिदीलाई चाहिँ म भेटेर आउँछु। अनि दिदीसँग अब कहाँ पुगेर भेट्ने भन्ने कुरा चाहिँ बालाजु पुग्नु छ। बालाजु चट्ट पुगेर दिदीलाई एकचोटि फोन गर्छु, त्यसपछि मलाई भेटेर भिडियो बनाउँछु आज।
ल हामी चाहिँ यहाँ दिदीलाई भेट्न आएको थियौँ, हाम्रो समृद्धि दिदीलाई होइन।
मेरो छोराछोरी यस्तो छ, बाँकी यो पहिलाको पुरानो फोटो यो बिल नभइहाल्छ कि उहाँले।
अब अनि
ए नानी बाबु हो मेरो बाबु, यो अहिले भन्दा यो कोरोना कालभन्दा पहिला फोटो खिचेको, नानी त सानो देखाएको छ त्यसमा। यहाँ हो क्या हिनाजु यो।
ए सानी पो देखिन्छ त नानी त।
हिना पनि सानो देख्छु त।
अहिले त म जत्रो भइसक्यो नानी, अहिले त म जत्रो भयो, बाबु त बाबा भन्दैन अब।
अनि दिदीले चाहिँ हामीलाई यहाँ दिल्लीबाट कोसेली हेर्नु त कत्रो लिएर आइसकेको छ दिदी।
गरम छ, एकदम गरम छ।
यही कोसेली दिनको लागि भनेर बुटोल ओर्लिनु पर्ने मान्छे दिल्लीबाट काठमाडौँ हेर। हामीलाई कति धेरै माया गर्छेको है। दिदीको चाहिँ हामीले भिडियोमा इन्क्लुड गरेनौँ होइन, दिदी अलि लाज मानिस्यो, म जस्तै लाज मान्छे चाहिँ दिदी पनि।
लजाउनु हुँदो रहेछ कि
ए यो पनि लानु नि, दिल्लीमा ल्याएको है, त्यो खाना लाउँछ।
ओहो ल है दिदी, कति बोक्नु है।
मेरो लडो मेरो हेलमेट लडो।
ल म पकाइदिन्छु। के छैन दिदी, केही पनि छैन है।
ए ल गाइस, आउन चाहिँ आइयो पशुपतितिर। अब यहाँ दिदीहरूलाई कुरिरहेको छौँ हामी चाहिँ, कता हो भेट हुने कुरो हुँदैछ।
अनि छिरे ठाउँ कहाँबाट थाहा
छिर्ने ठाउँ कहाँबाट हो भने थाहा छैन, पूजा कहाँतिर हो भने थाहा छैन।
यता माथि बस्न आइसक्यो, यता माथि, यता माथि।
अब मामालाई फोन गर्ने हो, त्यसपछि बल्ल यहाँबाट जाने हो। अहिले चाहिँ पुरै भिडभाड छ, पुरै डेन्जर भिड रहेछ आज फेरि।
समस्या पो हुन्छ त है।
जुत्ता खोलेर त के बसिएला र, माथिबाट बाटो होला अर्को, त्यहाँतिर हो कि जस्तो लाग्यो मलाई चाहिँ, त्यो परतिर, त्यो माथितिर।
त्यही साथी हो, हामी अलमल्ल पऱ्यौँ।
अलमल्ल पऱ्यौँ, अलमल्ल पऱ्यौँ, हरायौँ। 84मा हिँडेको हरायौँ। कहाँ कहाँ पुग्यौ?
अहिले अगाडि
कहाँ? त्यहाँबाट अलि माथि यता जुत्ता खोल्ने भन्दा यता माथितिर गौरीघाट जानेपट्टि बाटो छ नि, माथि कैलाश डाँडा जानेपट्टि, त्यो बाटो आउँदै गर्दा त हामी यहाँ बाटैमा छौँ। अनि यहाँबाट भित्र त होला त्यहाँ, अब तलबाट जुत्ता खोलेर जाने होला, जुत्ता नखोली जाने होला नि त। ल यतै आऊ, यतै।
कुद्यो कुद्यो
धन्नले आजै आइपुग्यौ, आजै आइपुग्यौ र जान पाउने भयो।
अनि यहाँबाट जानु दिँदैन त, कहाँबाट
माथिबाट दिइहाल्छ नि।
माथिबाट जाने होला।
तलबाट भन्नु उताबाट बहिनीहरू हराएर त्यहाँ अम्बिकाहरू हराएर फेरि उतै फर्के।
कसले भनेको चाहिँ हरामेर जाउ नि तिमीहरू मान्छे हेर नि।
फोन गरेको बुझ्दिनँ भन्छ। मेरो जुत्ता चप्पल
साथी हो के गर्नु, चटक्क पारेर आयो जुत्ता खोल्नलाई परिहाल्यो।
जुत्ता पछि पछि लागेको
विवाहले जति जुत्ता टल्काए पनि के, मेरो पनि राम्रोसँग राखिदिउँ है जुत्ता, धर्म हुन्छ क्यामराम्यानको जुत्ता राखिदियो भने।
हो हुन त, अब पहिला मेरो हातमा छ नि त।
अट्छ एउटैमा,
अट्छ
बरु त्यो रमला दिदीहरूकोमा एउटा राखेर यसमा एउटा राख्नुपर्ने रहेछ है।
अट्छ
मेरो जुत्ता फेरि बक्खु जस्तो छ नि। ल दिउँ त जाउँ, दिएर टोकन लिएर आउँ है त।
अटेन त।
त्यही छोडिदिन्छु न।
मलाई दिनु, मलाई एउटा यो चाहिँ मिठो रहेछ, त्यो
दुइटा खानु है भान्जा।
मलाई पनि सुन्तला एउटा
यो मिठो रहेछ।
भान्जा भान्जीले खायो भने धर्म नै हुन्छ बेकार।
टिपिदिन्छु न।
हो त नि, घरमै बोलाएर खुवायो भने अझै राम्रो हुन्छ पुजामा भन्दा।
हो,
ठाउँ नगरे क्या ठाउँ।
यो भेजभन्दा भान्जा भान्जीलाई त मासु खुवाएको राम्रो, उता घरमा बोलाएर।
पूजामा त्यस्तो भन्नुहुन्न।
यहाँ हुँदैन, घरमा हुन्छ भनेको छु नि त।
न कपालमा राख्ने बोक्रा।
चाहिँ बत्ती तेल निचार्ने काम। मामा नमस्कार। ए पुरा रमाइलो रहेछ। मैले त यो त डबल फेरि उताबाट घुमेर यता आउँदा डबल भयो नि भाइज्यू। त्यसै सबैजना मामाले माइजूले फरक फरक दिनुभयो भने त भुँडी फुटेर यतै।
माथि गएको नि भाइहरूलाई फोन गरेँ।
फोन उठाउनु भएन अनि।
यो कहाँ गयो है? आन्टी कहाँ हुनु? आन्टी
नमस्ते, मलाई गर न नमस्ते। खै बहिनी हो त तिमी त, कस्तो र दिदीलाई पो दिदीसँग आएपछि दाइलाई नमस्ते गर्नु पर्दैन भने सम्झ्यौ कि के सम्झ्यौ? एउटा फोन आएको थियो, खै कसको आयो, त्यही भएर बोलाएको।
कसको? खै हेरौँ न त
उहाँको 84 हो,
कसको।
85 को होला हजुर। उहाँको 85, हजुरबाको 84।
मेन चौरासी गर्ने चाहिँ बुवा आमा चाहिँ उहाँ हो, हजुरबुवा हजुरआमा।
छोरी मान्छेलाई चाहिँ बुढी हुँदा पनि राम्ररी देख्नु मन लाग्दो रहेछ कि, छोरा मान्छेलाई त्यस्तो मतलबै हुँदैन मामा।
मैले भन्ने मात्रै हो, छोरा मान्छेलाई झन् हामीभन्दा चौखन
के हुँदैन छोरा मान्छेलाई।
होइन, गाह्रो त भयो भने अब हेर्नु, म यति खुसी लाग्यो, यो भएर त हामी मुक्ति नै होला त होइन।
हो मामा एकदम यो त
त्यसरी हजुर छोयो मात्रै भयो नि म पनि मुक्ति
मामा छोरा मुक्ति हुँदै हुनुहुन्छ।
हुनेवाला छु भन्छ अब।
बाबुलाई त्यसै भनेर बनाउनु भन्छ क्या, अहिले छोइगरी भयो।
कसलाई आइडिया हो नि त, आइडिया त्यो के अरे कन्यादान दिने बेला त्यस्तै उसले उसलाई उसले उसलाई होइ त्यही भयो।
हो त्यस्तै लहर यसो छोएपछि पुग्छ।
यता हाम्रो दिदीहरू चाहिँ चट्ट परेर चटक्क परेर राम्री भएर होइन उखुमै छ यता फेरि। ऊ चौरासीमा हजुरबाको चाहिँ केमा आइसक्यो हजुरहरू?
हजुरबाको 84 पूजा रातभर।
केटापट्टि केटीपट्टिको हजुरहरू?
हजुर
केटापट्टि केटीपट्टिको?
केटाकेटी होइन, माइतीको हजुरबुवा।
ए चिनजानकै हो।
केटापट्टिको
हाम्रो सानो मम्मी फेरि उहाँ एउटा छ नि त भाइरल भएको के पार्टीमा छिर्छ, तपाईँ केटापट्टि केटी त म केटापट्टिको भनेर भन्छ, अनि यो त व्रतबन्ध हो त्यस्तै होला भनेको कि मैले। भनेपछि हजुरलाई निम्तै आएर आइसकेको हो? ए ल, निम्तो नआइकन होइन नि। ए ल ठिक छ। ल सानो मम्मी, सानो मम्मीहरूलाई निम्तो आएको थियो कि थिएन?
त्यही भएर हो म पनि निम्तो आएरै हो।
हो, निम्तो नआएको थियो, फेरि व्रतबन्धमा आइन्छ है।
हो त।
चौरासीमा आइसक्यो हो नि त। यतातिर हेरौँ न, यसो खिचौँ।
विवशलाई भ्याइ नभए छ बिचरा, खुब धर्म कमाइसकेको छ। त्यहाँ होइसिन्छ पहेँलो लगाउने। चियावाली निम्तो थियो हजुरलाई? निम्तो आएर आएको हो? ए ल ठिक छ। कति राम्रो चटक्क परेर दुधको कालो त छोडेको, दुधको व्हाइट व्हाइट व्हाइट। विवश बिचरा चिया पनि खान पाइसकेको छैन है। धर्म कमरामा एकदम हरेक काममा सिपालु। वा बाहुन बाजेको छेउमा बसेर पहेँलो लुगा लगाएर बाहुन जस्तै देखिएर टक्क परेर बत्ती निचार्दै होइसिन्छ। बत्ती निचार्नु भनेको एकदमै ठुलो धर्म भन्छन् है। ऊ हाँस्दै पुरै गफ लाउँदै ला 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 ढलो ढलो ढलो, हावाले ढलायो नि हावाले। कस्तो मजाले परेवा उडेको थियो है। भिडियो खिच्न खोज्दा खोज्दै सबै परेवा बसिसके। यहाँ फेरि अब खानपानको कार्यक्रम सुरु भइसक्यो जस्तो छ। हजुर
कहाँ खानुभएको?
चिया खाने विवश?
खाने
म दिन्छु है।
दुध चाहिँ छैन रे,
दुध चिया छैन?
कसले दिन्छ मलाई चिया? दुध चिया छैन, कालो त छोडेको नखाने।
छैन रे। छैन रे। खै अहिले एकछिनमा आउँछ भनेको थियो, अब कहाँ आइपुग्यो नि?
ए सकिएको हो? त्यसो भए आउला अहिले।
ए उसो केही दिउ सिउ दिउँ त, दिउको व्यवस्था गरिदिउँ त?
नो पछि नै आयो नि बत्ती त, अनि गाह्रो चिज रहेछ नि।
अँ
ठिक छ, गर्ने नि त, धर्म गर्ने हो नि त।
दुध छ विवश, चिया छोडिदिनु न त दिदीलाई।
बस्नु।
एउटा खाली रहेछ त।
सबै राम्री राम्री देख्छु है म त आज त मै मात्रै रहेछु नराम्रो एउटा अनुहार नपरेको है। जो हेर्छु उही राम्री देख्छु आज म। रमिला कता गयो?
रविन्द्र रविना दिदी उता रियान्सु लिनालाई ला बोक्ने होला नि फेरि उता।
ए ब्यागभित्र
मामा अरे मामा
हाम्रो मामा।
अलिक पछाडि बस्नु त, अलिक पछाडि टाउको मात्रै आयो।
कसरी गर्ने भयो नि मलाई त। हाम्रो माइजू काम चाहिँ यो हल्लिन्छ कि भनेर हेर्ने अरे माइजू आज। त्यो हल्लिने दिनु भएन। पुरै माइजू त्यहाँ बसेर कुरिरहनु भएको छ। यो चाहिँ अहिले हामीले भन्न पाइयो नि, आदिमा आए पनि हामीले निचारेको बत्ती हो यो चाहिँ। अब बाल्न चाहिँ कतिखेर हो, एकछिनपछि होला। अनि यता म त हजुरबुवा हजुरआमा 84 वर्षको हजुरबुवा हजुरआमा कति वर्ष हुनुभयो? 84 वर्ष हुनुभयो हजुरबुवा चाहिँ। हजुरआमा चाहिँ कति हुनुभयो भरे सोध्छु। हजुर कालो छोडेको बहिनी, कालो छोडेको।
म त गएँ होला नि फेरि हेर। अस्ति त गएको थिइनँ हौ। सानी आएको छ छैन? सानी बहिनी।
हजुर के केही खाएको छैन मैले आज।
खानुभएको छ? खानेको बत्ती बोकेर जानुपर्छ है भित्र मन्दिरमा।
अहिले खाने होला कतिखेर फेरि?
अहिले एकछिनमा खाने।
ए हुन्छ हुन्छ बोकौँला नि, नखाएको भएर त निचारेको मैले अघि। अनि 84 पूजा चाहिँ यहाँ 84वटा छ माइजू। 84 पूजाको स्पेसल चाहिँ यही हो, यहाँ 84वटा हुँदो रहेछ। हेर्नुहोस् यता कतिवटा बिचमा त्यहाँ, अनि उतापट्टि फेरि गरेर जम्मा 84वटा हुँदो रहेछ। यो चाहिँ मैले पहिलोचोटि देखेको 84को चाहिँ। यति सबै हाम्रो पाहुना यहाँको, तर म पनि पाहुना है फेरि।
म चाहिँ खाएर जानु पऱ्यो भनेको थिएँ, कुरो होइन रहेछ। यहाँ बुझ्दाखेरि एक्का रहेछ अहिले। एक्का सकेर हजुरबा हजुरआमालाई पहिरन पहिराएर बेहुला बेहुली जस्तो बनाउने अरे। त्यस्तो कुरो सुन्यो माइजूबाट। अब अहिले खाइँदैन, भरे भरे खाइन्छ जति भोक लाग्यो नि। आज दिनभरि बस्ने ल। सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिएको थिएँ अघि। यिनले 5-5 मिनटमा नमस्ते गरे गरेछिन् फेरि मलाई। यिनलाई कति रहर हो, यिनलाई कति रहर हो।
परिवार सहितायम पूर्वोक्त संकल्पित समस्त कार्य कर्म निमित्तकः मम कायिक वाचिक मानसिक सकल पाप क्षयपूर्वकं पूर्व जन्म नियत जन्म निवास समस्त जन्मानाम रज अवस्थायां ज्ञानतो अज्ञानतो वा भ्रामत कामाद लोभाद बाल्य यौवन
बत्तीमा जाने हो नि दिदी, जहाँ आइछु बत्ती बाल्न। उल्टो घुमेछु कि उल्टो हो, बल्ल सुल्टो भयो नि त है। आइछ न। के भयो अरे?
जम जम।
मामाहरू माइजूहरू अनि विवश भान्जो, मामा माइजू र भान्जा होइन।
त्यहाँ टिकटक बनाउन जाउँ क्या हो, तेरिको साइन्समा पल्ला अरे साई लाग्यो भनेर।
भित्र मन्दिर लगेर घुमाउनु रहेछ है पहिला। मन्दिरभित्र खिच्न पाइँदैन, यति मात्र खिचौँ है। यस्तो भिडभाड छ ल।
पहिला राखिदिन्छु र अनि मात्रै अहिले दर्शन गर्नु दिँदैन। पोलिसक्यो।
तातो वर्षभरिको चिसो त सबै लग्यो।
ल गइसक्यो, गइसक्यो, आउँछु।
लाखबत्ती बालियो पुरै। लाखबत्तीमा चाहिँ आधी जस्तो अनुहारबाट पुरै तातो आयो। मामा अझै शङ्ख फुक्दै हुनुहुन्छ त्यहाँतिर। खतरा बजाउनु हुँदैछ मामाले पनि।
तीर्थाय रोडिसता चन्द्राय नमः। विवाह रोडिसता चन्द्राय नमः। श्रीकृष्ण दर्शनाय रोडिसता चन्द्राय नमः। महाकाय रोडिसता चन्द्राय नमः। महाननामयाय रोडिसता चन्द्राय नमः। विश्व
कसले सेल लगाऊ के अरे बत्ती निचार्नेलाई छुट्टै। हस् हस्, बिस्तारै ढोगौँ बिस्तारै ढोगौँ। ऊ हिँडाइदिनुहुन्छ है माइजूले त।
तान्न मिल्दैन होइन।
न्युरो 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 ल।
ल ल यतिखेर आउने छोरो भएर हामी भान्जा भान्जी बिहानदेखि आएर यहाँ कामसाम सकिसक्यौँ।
अँ हजुर, यतिखेर छोरो भएर। अँ
आउँदा आउँदै ढिला भयो, खै त हाँसेको भने जस्तै भयो। पानी उहाँ बानेश्वरमा पानीले बगाउन लागिरहेछ अनि बाटै बन्द छ।
किन
खै त्यो सर्वोच्च अदालत अगाडि पुरै जाम छ, पानी नै पानी भयो रोडभरि।
मेलम्ची आएर मेलम्चीतिर भएर यता फेरि
म त सबैजना युट्युबर देख्दै तपाईँहरू पनि त्यतै हुनुहुन्छ कि जस्तो पो लाग्यो थियो।
कहाँ
त्यहीँ यसो भिडियो सिडियो बनाउनु लाग्नु भएको थियो कि भनेको पूजामै आउनु भएको रहेछ चाहिँ है नि। बिस्ला।
यतापट्टि को आयो है, यतापट्टि को आयो, यो को आयो, यो को आयो?
को आयो?
यो नमस्ते समस्या छैन।
नमस्कार छैन। नमस्ते खोइ,
अनि एउटै दाँतबाट दुईटा पलाएको त यस्तो गर्ने।
नमस्ते खोइ, नमस्ते। कस्तो कालो रातो निलो पहेँलो भएछ त्यहाँ त के हो? माइजूहरूको स्टोर यहाँ छ, हामी यहाँ छौँ। स्टोरबाट झिक्दै खाँदै झिक्दै खाँदै गर्ने,
रबिन स्टोरबाट सेलरोटी निकालौँ न एउटा। अब त्यतै गएर खाउँ है, माथिबाट निस्किन्छ र।
सोधेर निकालौँ है। सेलरोटी चोरेको यहाँ, सेलरोटी चोरेको पारिबाट मामा हेरेर हाँसिरहनु भएको।
रबिन
नानी म त अहिले।
निस्क न।